जय श्रीमन्नारायण, जय श्री राधे। हामीहरू सबैलाई थाहा छ आफ्नो राशि के हो भन्ने कुरो। त्यो राशीको मालिक पनि के हो भनेर हामी आज जान्नेछौँ। व्यक्तिका जुन स्वभावहरू हुन्छन् त्यो राशीको मालिक जो ग्रह हो त्यसैको अनुसार बन्दछ। आज हामी राशिका स्वामी यानि कि मालिकलाई जान्नेछौँ, बुझ्नेछौँ। स्वामी, मालिक, पति, ईश, भर्ता यी पर्यायवाची शब्द हुन्। जो राशि स्वामी ज्ञानका लागि एउटा नेपाली श्लोक छ, त्यो हजुरहरू सामुमा म राख्दैछु। सिंहका पति हुन् सूर्य, कर्कका पति चन्द्रमा, मेष वृश्चिकका भौम, कन्या मिथुनका बुध, धन मीन गुरु स्वामी, शुक्र स्वामी तुला वृष, मकर कुम्भ शनि स्वामी, स्वामी तुल्य दिनन फल। यसको अर्थ यस्तो प्रकारको छ। सिंहका पति हुन् सूर्य, जसको राशि सिंह राशि रहन्छ त्यो व्यक्तिको राशि स्वामी सूर्य हुन्छ। र कर्कका पति चन्द्रमा यानि कि कर्कट राशि जसको छ त्यसको त्यो राशीको मालिक चन्द्रमा हुन्छ। र मेष वृश्चिकका भौम, जसको मेष र राशि र वृश्चिक राशि छ उनीहरूको राशि स्वामी हुन्छ भौम यानि कि मङ्गल। र कन्या मिथुनका बुध, जसको राशि कन्या छ र मिथुन छ उनीहरूको राशि स्वामी हुन्छ बुध। यानि कि बुधको अनुसार बुधको जस्तो जस्तो स्वभाव छ त्यो अनुसार व्यक्तिमा स्वभावहरू आउने गर्दछन्। धन मीन गुरु स्वामी, जस जसको राशि चाहिँ धनु राशि छ, मीन राशि छ, उनीहरूको मालिक के छ त भन्दा बृहस्पति छ। धन मीन गुरु स्वामी, गुरु यानि कि बृहस्पति, देवगुरु बृहस्पति, यानि कि बृहस्पतिको जस्तो स्वभाव त्यो धनु राशि र मीन राशिवाला व्यक्तिमा आउने गर्दछ। शुक्र स्वामी तुला वृष, जो जो व्यक्तिहरूको शुक्र यानि कि तुला राशि र वृष राशि छ उनीहरूको राशि स्वामी हुन्छ शुक्र, दैत्य गुरु शुक्राचार्य यानि कि शुक्र, यानि कि शुक्रको जस्तो स्वभाव आउँछ तुला राशि र वृष राशिवाला व्यक्तिहरूमा। मकर कुम्भ शनि स्वामी, जस जसको राशि मकर हुन्छ र कुम्भ हुन्छ उनीहरूको स्वामी राशि स्वामी चाहिँ शनि हुन्छ। जो व्यक्तिको राशि मकर र कुम्भ रहन्छ उनीहरूको मालिक शनि हुन्छ। शनि जस जसको मालिक हुन्छ तिनीहरूमा थोरै कपटपन ज्यादा हुन्छ, कम मात्रामा बोल्ने ती स्वभावहरू हुन्छ। शनिमा जुन जुन स्वभावहरू हुन्छ प्राय गरेर ती स्वभावहरू देखिन्छ। स्वामी तुल्य दिनन फल यानि कि आफ्नो स्वामीले, हामीले जब कुण्डली हेर्छौँ त्यहाँनिर दृष्टि, युति, राशि परिवर्तन इत्यादि सम्बन्ध हुन्छ। दृष्टि सम्बन्ध यानि कि कति पाउ देख्छन् भनेर त्यहाँ दृष्टि हुन्छ, ज्योतिषको कक्षामा हामीले पढ्ने नै छौँ। ती कुराहरूलाई त्यहाँनिर बोध गराइनेछ। राशि स्वामी आफ्नो मालिकले जस्तो फल अन्य राशिको मालिकले दिँदैन। जस्तै मीन राशि भएको व्यक्तिलाई धनु बृहस्पतिले जुन फल दिनुपर्ने हो त्यस्तो फल अन्य शुक्र, मङ्गल, बुध आदिले दिँदैनन्। आजको क्लासलाई यहीँ समाप्त गर्नेछौँ। जय श्रीमन्नारायण, जय श्री राधे।